दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराई सुदुरकी लेबरे म तम्री सुदुरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रो सामु आइसकेछु। कार्यक्रम सौराई सुदुरकी एनटिभी कोहलपुरबठे तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्न सकन्छौ। ये कार्यक्रममी हम सुदुरपश्चिमको कला, संस्कृति, रहनसहन, यहाँको वेशभूषा र खानपानका बारेमा कुरडी अद्दौँ। यसै कार्यक्रममी हम यही क्षेत्रका प्रतिष्ठित व्यक्तिसँग उनको सङ्घर्षका बारेमा कुरडी अद्दौँ। आजका कार्यक्रममी हम इसा व्यक्तिसँग कुरडी अद्दार्यौँ जो सुदुरपश्चिमका मात्रै नभएबरे देशभरिका युवाका ढुकढुकी बन्या छन्। आशा आजका कार्यक्रममी हम उनलाई स्वागत अद्दौँ। स्वागत छ सर।
नमस्कार सबै हेद्दार्या दर्शक श्रोताहरूलाई, म राजेन्द्र भट्ट यानि मिस्टर आरजे।
अहिले त तमलाई तम्रो नाम हैलै बढी उपनामले मिस्टर आरजे भनबर चिन्नाहन् देखा।
हजुर हजुर।
वास्तविक मिस्टर आरजे के थ्या उन, कहाँ जन्म भया हो उनको?
राजु भट्टको जन्म चाहिँ दोधरा चाँदनी, अहिले महाकाली 3 होइन, अनि कञ्चनपुरको दोधरा चाँदनी, अहिले चाहिँ महाकाली नगरपालिका 3 मा भया हो होइन।
हजुर हजुर।
अनि अब त्यही बाल्यकाल बित्या मेरो, त्यही चाँदनी, दोधरा चाँदनीमा म त्यहीँ पढाया हो, अब त्यहीँबाटै भयो भनौँ। खानाकी भितरी आलुको साग नाइ लाउँछ मुडकट्टा पेडाको थाक, स्याला जतिलै नाइ मन्ना बाहिर घरमी बनाउँछ वनको बाग, दोस्राका जात औरिएका सँग भन्नला भाइ हो कोहीजना झ्या, सिमरन्छ बौला भन्नु के नाइ बट्टी बराउँछ गर्दा कि भ्या।
दोधरा चाँदनीमी तम्रो जन्म भयो कञ्चनपुर जिल्लामा।
दोधरा चाँदनी। हजुर हजुर
अब अहिले तम ऱ्याप गीत गाउँछौ, तम्रा ऱ्यापमी बढी जसो हाम्रा सुदुरपश्चिमका यहाँका ठेट शब्दहरू हुनाहन्।
हजुर।
सुरुमी म ऱ्यापर बन्लौ भनबरे नान्थिन्जे नै सोच्या थिया तमले अथवा कसरी ऱ्यापरको जिन्दगी तम्रो सुरु भयो?
होइन, यसो थियो, अब गीत सङ्गीतमै त नानाइबाटै हो म खासमा इन्ट्रेस्टेड।
हजुर
नान सानैबाटै मलाई बुवालाई टेप ल्याइदियो भनेर बहुत रोया म पहिले होइन। मेरो बुवा बम्बईका लौरे, अनि उनलाई टेप ल्याइदियो भनेर म आउने बेला जहिले खिचिरहन्थेँ।
हजुर
अनि म त उनी बम्बई जाने बेला म एकदम जहिले खिचेर रहन्थेँ। अर्का पालि यहाँ चाहिँ मलाई टेप चाहियो, टेप चाहियो, नान सानैबाटै थियो।
टेप चाहियो।
अनि बुवाले चाहिँ हरेक साल फेरि शर्त राखन्थ्यो कि यस साल चाहिँ फर्स्ट भयो भने स्कुलमा फर्स्ट भयो भने चाहिँ म अर्को बार आउने बेला चाहिँ त्यसलाई टेप ल्याइदिनु भन्थ्यो, तर नाइ ल्याइदिन्थ्यो क्या फेरि। त्यही पछि फाइनली मेरो घर टेप आयो। म 4मा पढन्जेल मलाई मेरो घर टेप थियो।
टेप आयो।
अनि उन्जाबाट अब त्यही देउडा गीतहरू, कुमाउने गीतहरू, खासमा नेपाली क्यासेटहरू त अलिक कम मिलन्थ्यो हाम्रोमा, किनकि पुल बनाएको थिएन त्यतिखेर होइन, पुल बनाएको थिएन। अनि महेन्द्रनगरसँग हाम्रो कन्ट्याक्ट खासै कम हुन्थ्यो उहाँबाट।
भनेका नेपालैका नागरिक भएलाई नेपालसँग सम्बन्ध टाढा
अलि सम्बन्ध अलिक टाढा थियो, किनकि बिचमा पुल थिएन। अब महेन्द्रनगर सदरमुकाममा आउनाले तिम्रो बनबासा भएर इन्डिया भएर जानु पर्थ्यो, त्यो लामो दूरी फेरि साइकलमा जानु पर्थ्यो, दुनियाँधरि बाटो खराब। त्यही भएर उता इन्डिया नजिक पर्थ्यो हाम्रो, इन्डिया नजिक पर्थ्यो। अनि त्यहाँ कुमाउने क्यासेटहरू बढी सुन्थ्यो क्या, कुमाउने गीतहरू बढी सुन्थ्यो।
हजुर। कहाँबाट ल्याउँथ्या तिन क्यासेट?
खटीमा बनबसा होइन, हाम्रो त्यहाँको नजिकैको बजार, अनि त्यहाँ चाहिँ कुमाउने क्यासेटहरू एकदमै इजिली सस्तोमा एभाइलेबल हुने होइन। अनि त्यहाँ चाहिँ त्यो कुमाउने गीतहरू क्यासेटहरू चाहिँ सुनेर अलिक हुर्क्या मान्छे। यसै क्षेत्रमा लाग्यो भन्ने त एक दिमागमा थियो, ऱ्यापरै हुनु भन्ने चाहिँ सोचेको थियो।
उन बेला तम्रो पारिवारिक अवस्था कसो थियो आर्थिक रूपमा?
सामान्य, एकदमै सामान्य। अनि घरमा एकजना बुवा मात्र कमाउने, हामी 6जना भाइ बहिनी हौँ होइन। त्यसलाई पढाउन लेखाउने यताउता, अनि त्यो जमिन अलि ठिकठाक टाइपको भएले उब्जनी खासै हुन्थेन त्यही, एकदमै गाह्रो थियो। मैले जस गरिबी के हो भन्ने देखाएको छु त्यसलाई चाहिँ होइन। गरिबीलाई मजाले आफ्नो आँखाले निहालेको छु, फिल गरेको छु मैले लाइफमा होइन। त्यही भएर एकदमै सामान्य परिवार भन्नाले हिसाबले चाहिँ खाना लाउनले अप्ठ्यारो हुन्थ्यो त्यतिखेर चाहिँ। त्यो पारिवारिक ब्याकग्राउन्डबाटै आयो हो म खास। अहिले चाहिँ भगवानको कृपा सब ठिक छ। दुधले धोया कि जसी छ तु मेरा मायामी फसा कि जसी छ तु, म भने तँलाई हेरिरहने अरे अर्जीलाई नहेर्ने कसी है तु, हाई तेरा ठुम्का बेबी हाई तेरा ठुम्का, धुलो उडाइ नाच कान मिलाइदिउँला झुम्का।
स्कुलमै उन्ज्या सांस्कृतिक प्रोग्राम हुन्थ्या, तामी तम भाग लिन्थ्या के हुन्थ्यो?
होइन, म कहिल्यै भाग लिएन, मैले स्टेजै कहिल्यै चढेन म त्यसरी। साई नेचरको हुन्छ नि, एकदम धेरै लजाउने, त्यो भिडका अगाडि जान नसके होइन, बोल्न नसके, डर लाग्ने मान्छे थियो क्या, माइकको अगाडि पढ्दै डर लाग्न्थ्यो भने त्यतिखेर।
माइकमी जान डर मान्ने मान्छे क्या, अचेल त्यत्रो ठुलो मासमी गएर त्यो मासलाई सम्हाल्न म कलाकार बन्नौ भनेर गाउँबठे त्यो दोधारा चाँदनीबठे बाहिर आया कति साल भयो त?
हजुर हजुर हजुर। दोधरा चाँदनीबाट बाहिर त म लगभग 9मा पढ्न जाँबाट म रेडियोतिर टच भयो हो।
कै ठाउँ?
होइन, यो तम्रा कञ्चनपुरका रेडियोतिर म त्यतिखेर महाकाली एफएममा हाम्रो ट्रेनिङ्स थियो, त्यहाँबाटै म रेडियोमा बाहिर निस्किसकेको थिएँ। म सङ्घर्ष मेरो सुरु भइसकेको थियो त्यतिखेरदेखि। महाकाली तारा भन्ने भएको थियो, त्यहीमै भाग लिएको थिएँ मैले। अनि उही पछाडि
तामी के थियो महाकाली तारामी के गर्दो पढन्थ्यो?
सिङ्गिङ सो थियो त्यो महाकाली तारा भन्ने। अनि त्यतिखेर रेडियो महाकालीले त्यो सुरु गरेको थियो। त्यहाँ चाहिँ म एक कम्पिटिटर मलाई थिएँ त्यतिखेर। अनि त्यहाँमै भाग लिएँ, मैले 3 राउन्ड जतिमा पास भएको थिएँ। पछि त प्रोग्राम बन्द भयो। त्यस पछाडि फेरि म रेडियोको अब म रेडियोसँग टच भएँ, धेरै मान्छेहरू पछ्याउनेको। उही पछाडि चाहिँ अब रेडियोमा काम गर्दै भन्ने लाग्यो कि अनि रेडियोका पछाडि लाग्यो, ट्रेनिङहरू सुरु भयो। बेला बेला ट्रेनिङहरू, पत्रकारिता ट्रेनिङहरू हुन्छन्, ती ट्रेनिङहरू लिन सुरु गरियो।
हजुर हजुर।
अनि म 11मा पढ्ने त्यहाँबाट फेरि म रेडियोमा टच भयो। अनि म रेडियोमा छिरेकोलै तम्रो यसै क्षेत्रमा आउनकी लेखा हो, किनकि मलाई त्यो अरू वे थाहा थिएन कि कहाँबाट चाहिँ यो स्टार्ट गर्दै भन्ने कुरो। अनि बिस्तारै जब रेडियोको एफएमहरूको कन्सेप्ट आयो, एफएमहरू नेपालमा छ्यापछ्याप्ती भयो जब त्यही बेला। अनि उही बेला उही पछाडि चाहिँ के सोचियो, अब सोचियो भनेर चाहिँ इन्टरभ्यूहरू हुन्छ नि त, इन्टरभ्यूहरू आर्टिस्टहरूको इन्टरभ्यूहरू लिइरहेको हुन्छ आरजेले, रेडियोको आरजेले।
हजुर।
अनि त्यहाँ चाहिँ के सोचियो भनेर चाहिँ रेडियोमा म रेडियोमा जोइन गरे भरे चाहिँ म कलाकारहरूसँग टच हुनु होइन, उनीहरूसँग चिनजान भइसकेपछि बिस्तारै सायद मलाई त्यो वे पत्ता लागन्छ कि भन्ने हिसाबले छिरे हो म रेडियोमा।
हजुर।
त्यो मेरो स्ट्रगल, रेडियोको स्ट्रगल यसैकी लेखा थियो त्यसलाई।
मिस्टर आरजे बन्न लागि रेडियोको आरजेको यात्रा कति वर्षसम्म तमले तय गरे?
3-4, 4-5 वर्ष गरेँ जस्तो लाग्यो।
4-5 वर्ष महेन्द्रनगरमै बसेर।
त्यही गरेँ महिनाहरू बसेर।
उत पछाडि कति सालतिर गायक बन्न लागि तम काठमाडौँतिर छिर्या?
काठमाडौँ त म अलिक ढिलो, काठमाडौँ बस्ने हिसाबले त अलिक ढिलो छिर्या हो। अब काठमाडौँ बस्छौँ भन्नाले म खास विदेश छिर्दौँ भन्ने हिसाबले काठमाडौँ छिर्या हो।
कै ठाउँ विदेश?
खाडी साडीतिर जाउँला भनेर सोच्थेँ
हजुर।
त्यतिखेर चाहिँ। अनि तर गीतहरू चाहिँ हामीले पहिले गरिसकेका थिएँ, इथैबाट यहीँबाटै बसेर चाहिँ हाम्रो लगभग त्यो कामहरू सुरु भइसकेको थियो।
कति सालतिर पहिलो गीत रेकर्डको काम भयो?
अनि 67 68 हो कि जस्तो लाग्यो त्यतिखेर चाहिँ पहिलो गीतहरू गरेका थियौँ हामीले। अनि उही बेला लगभग 12-13वटा गीत गरिसके पछाडि खासै अब त्यतिखेर गीतहरूलाई चलेनन्। अनि यो ठाउँमा खासै अब काम छैन रहेछ, गीत सङ्गीतमा अजमाइयो होइन, यति वर्ष लागेर अब त्यो अनुभव भयो, अब होस् अब यसले यही बाटोमा के हुने होइन, म विदेशी जानुपर्ने भन्ने हिसाबले अब काठमाडौँ जानौँ अनि त्यहाँबाट भिजा लगाएर विदेश जानु भन्ने हिसाबले गयो म खास।
सुरुवातमा 12-13 वटा मैले गीत यहीँबाट रेकर्ड गरे भनेर तमले भने क्या, सुरुमै आफैले शब्द गरबरे गीत गाया?
हजुर हजुर हजुर। शब्द सङ्गीत गरेको गीत थिएँ मैले
उति बेला ऱ्याप गाया हो कि तमले सुरुमै गीत गाया हो?
होइन, मैले त्यतिखेर गीत गाएँ होइन, मैले शब्द सङ्गीत गरेको गीत अरूले गाए।
तमले शब्द मात्रै गरिदिया।
शब्द गरिदिएको, मैले कम्पोज गरिदिएको होइन, अनि मैले लय बनाइदिएको, उता काठमाडौँ रेकर्ड भयो। कति गीतहरू इथैतिर हाम्रो ट्रायल गरेको थिएँ। अनि उही पछा त्यो गीतहरू त्यसो नचले पछाडि चाहिँ अब होस् अब यसलाई छोडिन्छ भन्ने हिसाबले चाहिँ काठमाडौँ गएको, काठमाडौँ गएर विदेश आयो भन्ने हिसाबले। रातो रङ्गको जुनेली बनारसको साडी, कान्छीले लाउले त ल्याइदिउँला यो पिरेलैमा चढी, लाइराखले झमुकाइराखले चमकाइराखले बनारसको साडी, लाइराखले झमुकाइराखले चमकाइराखले बनारसको साडी, ल्याइदिउँला सुवालाई कोसेली पिरती भरेको परदेशी, हर्षले रमाई लगाउली लाजैले भुतुक्क भइजाउली, छेउले बुनेको मफलर घरधन्दा कामकाज छोडेर, लैजाउँला कुरा छिनाई बस्नु मेहेन्दी लगाई।
बुवाले लामो समय भारतमा गइबरे काम गर्यो, त्यति त्यही त, त्यति दुःख गरेर छोरालाई पढायो बुवाले, ब्याचलरसम्म छोराले कम्प्लिटै गर्यो, पुरालै गर्यो।
हजुर, लामो समय होइन, जिन्दगी उतै बितायो। हजुर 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 हजुर।
त्यति पढेको छोरा राम्रो जागिर गर्दा छाडबरे गीत सङ्गीततिर लागन्ज्या बुवा आमाको सपोर्ट कसो थियो? किनकि उति बेला हाम्रा सुदूरपश्चिममै कलाकार भन्नाले त्यति धेरै सम्मानले पनि हेरिन्थेन भन्ने बहुत कलाकारहरूको भनाइ छ।
यसो छ फेरि खासमा मेरो हकमा चाहिँ के छ भने मेरो घरमा चाहिँ ऊ जे गर्न चाहन्छ त्यो गर्दै देऊ उसलाई रोकटोक नगर। मेरो लामा चाहिँ यति थियो कि मेरो दाइको, मेरो बुवाको सबैको भनाइ चाहिँ एकै के थियो कि पढ मात्र निकै।
मैले कलाकारितामा लाग्न सक्दैन, अब यो मेरो क्षेत्र होइन भन्ने महसुस भएर अब मैले तेस्रो मुलुक कमाउन लागि जानु पर्छ भनेर तम काठमाडौँ छिर्या।
हजुर,
काठमाडौँ गएर तमसित के भयो तसो जो तम रोकिया फेरि कलाकारितातिर गया?
होइन यसो भयो खासमा म काठमाडौँ चाहिँ काठमाडौँ जाने बेला चाहिँ म खासमा अनि म लगभग मैले अघिल्लै भने चाहिँ कम्मरको ट्याटु भन्ने गीत अहिले आयो, अहिले 2-3 वर्ष अगाडि हामीले रिलिज गरेर त्यसलाई चाहिँ त्यो रिमेक भर्जन हो खासमा।
हजुर।
त्यो पहिले मैले त्यतिखेर त्यो गीत 70 सालमा बनाएको गीत हो सायद, 70 कि 69 सालमा मैले शब्द सङ्गीत गरेँ, त्यो 59 70 कतिमा बनाएको गीत हो त्यो।
तमुले कोर्या शब्द।
त्यतिखेर प्रकाशजीले गाएको थियो त्यो गीतलाई।
हजुर।
अनि त्यो गीतहरू त्यतिखेर ब्लुटुथको सिस्टम थियो, अनि ब्लुटुथबाट गीतहरू सेयर हुन्थ्यो। अनि त्यतिखेर त्यो गीतहरू चाहिँ उता गाउँतिर बज्न सुरु भइसकेको थियो त्यो पार्टी सार्टीहरूमा यताउता। अनि जे होस् मलाई धेरैजना मान्छेहरूले चाहिँ अब यो यसले शब्द सङ्गीत गराउँछ भन्ने आफ्नो साथी सर्कलमा मलाई चिनिसकेको थियो कि यसले चाहिँ गीत बनाउँछ भन्ने टाइपको।
हजुर।
तर मलाई चाहिँ अब यहाँ म गर्द सक्दैन, म विदेश जान भन्ने हिसाबले मेरो आफ्नो सोचाइ त्यो भइसकेको थियो। ठ्याक्क त्यही बेला चाहिँ त्यो गीत अलिअलि त्यो गाउँमा चल्यो। त्यो चल्दाखेरि चाहिँ उयो पछि बादल भन्ने भाइ छ एकजना हाम्रो गाउँमा, अनि उहीको बुवाले चाहिँ मलाई मेरो बादलकी लेखा चाहिँ गीत बनाइदियो सर, तँलाई थाहा छ यो माहौलहरू यताउता, मेरो एक बार काठमाडौँ लैजाइदियो बादललाई, यसलाई एक एल्बम गरिदियो, एक लेखा लास्ट टाइम गरिदियो भन्न थाल्यो।
हजुर।
मैले तिनीहरूलाई भने होइन म त यहाँ विदेश जाने लेखा बस्यावाला छैन, म त विदेश जाने हो, काठमाडौँ त म जान्न अरे रिसेन्ट, तर म विदेश जाने त्यहाँबाट काठमाडौँ बस्या होइन म, अब मलाई यो क्षेत्रमा काम गर्दैन थिएन भनेपछि तिनको बादलको बाबुले मसँग एकदम धेरै जिद्दी गरे, एकदम यहाँ गाउँमा एकजना तँलाई थाहा भयो तम मात्र हो होइन, लास्ट टाइम एकै मेरो चेलालाई यति गर्दै उ तम झ्याएको कोही बात नै।
बस्नेवाला छैन। हजुर। हजुर।
त्यो उनीहरूले ल ठिक छ नि त, अब म उतै जाने हो, भिजा लगाउनु मिल्दैन, 2-3 महिना बस्नै पढाउँछ काठमाडौँ होइन। त्यो दौरानमा चाहिँ उही लेखा काम गर्दैनौँ नि त म भन्ने हिसाबले ल हिट भनेर बादललाई लिएर गयो म।
हजुर।
त्यसपछि बादलको गीतहरू गरेँ मैले, बादलको गीतहरू शब्द सङ्गीत गरिसकेपछि एक किसिमको त्यो लक लागेको जस्तो भयो क्या त्यहाँ। अनि गीतहरू जो चल्दियो एक्कासी झ्याप्पै, त्यो चल्दिएपछि फेरि अरू अरू अफरहरू आउनु थाल्यो ब्याट प्याट पारेर। मैले फर्स्ट टाइम डोटेली गीतमा ऱ्याप गरेको थिएँ होइन, मेरो शब्द सङ्गीतमा चेतन भाइले गाएको थियो त्यतिखेर, त्यो पहिलो गीत हो मैले गरेको डोटेली। म त्यहीको नाम ऱ्याप सुनाउनु। पुरा गाउँ की सुन्दरी तु दुनियाँ तेरा पछाडि, नाच्ने गाउने कुरडी आया मिस्टर आरजे सबै अगाडि, तेरा आसरामी बस्सा बस्सै जवानी उसै झान्या भइगयो, तोलाई मेरी आफ्नो बनाउने सपना सपनै रहिगयो, दिमागको बत्ती जला थोक्काइ लाजमा हेल अब तग्दी कन्तेरो बहिनीको चेलोलाई बा भन्ने भइगयो।
देउडा गीत जो सुदुरपश्चिममा मात्रै सीमित थियो, पहिले सुदुरपश्चिमको पनि एक जिल्लामा मात्रै सीमित हुन्थ्यो।
हजुर हजुर।
बैतडीका मान्छेले गाया भाका बैतडीका मान्छे मात्रै सुणन्थ्या, उत पछाडि सुदुरपश्चिमका अरू जिल्लाका मान्छे सुणन्थ्या। तर डोटीमीलै र्याप हुने रहेछ, सुदुरपश्चिमको भाषामीलै र्याप हुन सकन्छ भन्ने कुरडी यो कसरी आयो यो ख्याल मनमा?
यो ख्याल चाहिँ खासमा एको ठुलो इन्सपिरेसन चाहिँ अराज दाइ हुन् खासमा होइन, मेरो लेखा चाहिँ। म चाहिँ मलाई त्यतिखेर याद छ, म स्कुल लेभलमै कतिमा पढन्थेँ, सायद 11-12 कतिमा पढन्थेँ, त्यतिखेर अराज दाईको गीत आएको थियो जुनकिरी भन्ने, त्यो जुनकिरी बिराना भन्नेवाला त्यो गीत आएको थियो। अनि त्यो डोटेलीमै थियो त्यो गीत, अनि पप छ फेरि गीत, ऱ्याप छ त्यहीमै होइन, अराज दाईले त्यो गरेको थिए। मलाई त्यतिखेर के लागेको थियो भन्दा चाहिँ हाम्रो भाषामा यो टाइपको गीतहरू गरेर त आखिर न्यु सुनिँदो रहेछ त, न्यु सुनिने रहेछ, जुन गीत त्यतिखेर अल नेपाल चलेको गीत हो होइन। मलाई त्यतिखेर एकदमै धेरै भित्रबाट सम्मान पलाएको थियो क्या अराज दाईको लेखा। मेरोलाई केही न केही त्यहाँ चाहिँ कन्ट्रिब्युसन चाहिँ रहन्छ आफ्नो भाषाका लागि, आफ्नो संस्कृतिका लागि भन्ने चाहिँ दिमागमा थियो।
अहिले सुदुरपश्चिमका अधिकांश देउडा भाकामा हेर्दी हो भड्क्या लगभग सबैले नयाँ किसिमले दिन खोज्या हुन हान्दै क्या तामी तम्रो र्यापलाई बहुत जसा देउडा गीतमै सुन्न पाइन्छ, अच्याल हेर्न पाइन्छ।
हजुर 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 हजुर।
यो बहुत बुढापाकाको अग्रज कलाकारहरूको पनि भनाइ हुन्छ कि अहिले कतिपय नयाँ देउडा कलाकारहरूले अनि नयाँ कलाकारहरूले हाम्रो सुदुरपश्चिमको भाषालाई बिगाडिहाल्यो, यहाँको कला र संस्कृतिलाई बिगाडिहाल्यो भन्ने आरोप एकतिर छ भने अर्कोतिर होइन त्यसले गर्दाखेरि हाम्रो सुदुरपश्चिमको भाषा देशव्यापी रूपमै फैलिया छ, प्रचार प्रसार भया छ भन्ने दुई खाले मत आउनान्। तम कैतिर सहमत हुन्छ?
म त अभियसली आफ्नै साइडतिर सहमत हुनु होइन।
हजुर।
इसो हो, हरेक चिजको नेगेटिभ पोजिटिभ दुई पक्षहरू हुनान् होइन, तर यहीमा चाहिँ नेगेटिभ हुनु पढाउँछ जस्तो चाहिँ मलाई नै लाग्छ। केही भनेपछि हरेक टाइममा जेनेरेसनहरू चेन्ज हुन्छ, हरेक जेनेरेसन अनुसार गीत सङ्गीत चेन्ज हुन्छ। अहिलेको जेनेरेसनमा, अहिलेको हाम्रो यो हाम्रा उमेरमै अहिले चाहिँ यो टाइपको गीतहरू मन पराउनु नारायण भने अबका 10 वर्ष पछाडि यो टेस्टले चेन्ज हुने हो क्या होइन।
हजुर।
अब उतिखेर अर्को टेस्ट आइसक्छ, त्यही भएर जेनेरेसनमा सुट हुने टाइपको गीतहरू आर्टिस्टले दिनुपर्ने हो। अनि अर्को कुरो अहिलेका यो जेनेरेसनमा का केटाहरूलाई हामीले उही देउडै सुनाइराखेहरू नै सुन्ने हुन् क्या, अनि बढी लोक भन्ने नै हो त्यो चिज।
अनि हाम्रो भाषा हाम्रै केटाहरू नाइ सुन्ने, हाम्रै बच्चा बच्ची नाइ सुन्ने, हाम्रै साथीभाइ नसुन्ने हुन् भने हाम्रो भाषा त्यतिखेर चाहिँ लोप नै हुने हो। त्योभन्दा त उनरै टाइपको गीतहरू दिउँ, एटलिस्ट आफ्नो भाषा त सुरक्षित रहन्छ, भाषा त बचाउँछ एटलिस्ट, होइन?
हजुर। तमले देउडा गीतले गाइरहेछौ, आफूले शब्द कोरबरे आफूले आवाजले दिइरहेछौ रे क्या, हम एक देउडा गीत सुन्नु।
हजुर हजुर। सुवा क्याइ रिसाउँछै खाली, ल्याइदिउँ लो स्वयम्वर माला, हातभरिलाई हिटाली सुनै सुनका बाला, मेरो मन त तेरो भइगयो, मेरो मन त तेरो भइगयो, तुई आफै सम्हाल, राखी मलाई दिलमा बन्द गरे, हात तेरा चाबी ताला, सुवा क्याइ रिसाउँछै खाली, ल्याइदिउँ लो स्वयम्वर माला, हातभरिलाई हिटाली सुनै सुनका बाला। Thank you. पुराना चिजहरूलाई आफ्ना जो पहिलेका हाम्रा देउडा गीतहरू छन् तिनलाई तिनको मर्म नमध्या गरी हिसाबले रिक्रिएट गरिदिने हो, रिमेकहरू गरिदिने हो, होइन? निको चिज तिनको त्यो चाहिँ गुडविल चाहिँ मध्य नै भयो, होइन? त्यसरी रिमेक गरिदिने हो भने अहिलेको पुस्तालाई त्यसलाई हस्तान्तरण गरिदिने हो भने एटलिस्ट यो हाम्रो देउडा संस्कृति, कला संस्कृति बच्चा के हदसम्म मद्दत गरेर सायद।
हामीले अहिलेसम्म हजुरको कुराहरू बहुत सुन्या क्या, बहुत कुरडीले गरे, तर अब कुरडी हेले झिक्कै मान्छे तमरा र्याप सुन्न रुचाउन हान क्या, आज हम तम्रो डोटेली र्याप सुन्न चाहनु।
कन्या खोज्जा जुत्ता फाड्क्याला बा, मैले त त्यो केटी आँट हाल्या हाँ, तेरो मेरो लगन फिक्स भयालै नौ जिल्लामा मान्यौ त बाँड हाल्या हाँ, बन्दे मायालु मेरी बन्दे मायालु, तँ बिना मन मान्दैन यो क्यारी सम्हालु। अहिले भर्खर हामीले एक नयाँ गीतलाई रिमिक्स गरेका छौँ, होइन? रिमेक गरेका छौँ। तँ माइत झन्झाइ रे, तँ माइत झन्झाइ रे, तँ माइत झन्झाइ रे, तँ माइत झन्झाइ रे, झन्झाइ रे मेरी जान, तँ माइत झन्झाइ रे, झन्झाइ रे मेरी जान, तँ माइत झन्झाइ रे, तँ रक्सी जन खाइ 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 रे, जन खाइ रे मेरो यार, तँ रक्सी जन खाइ रे, जन खाइ रे मेरो यार, तँ रक्सी जन खाइ रे।
तमले सुरुवातबाटै अहिलेसम्म आफ्नो यहाँको कला र भाषा संस्कृतिलाई जोगाएका छौ, आगामी दिनमै तैलाई कसरी जोगाउने योजना बनाएका छौ?
हजुर हजुर। नेपाली गीत मिले म ठाउँ मिल्यो भने भाषा घुसाइहाल्नु।
हजुर
जस्तै यहाँ तमले नेपाली गीत थियो मेरो, निशान भट्टराईले गायो होला भुन्टी भन्ने, त्यही मैले हाम्रो भाषा जोडेको छु मिल्ने जति ठाउँमा चाहिँ, सुहाउने ठाउँमा चाहिँ।
हजुर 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 हजुर
अनि जहाँ गइहाले तम्रै माया लाग्छ भुन्टी क्यारो मरेले, होइन? सो मलाई उहिले धेरै इन्डस्ट्रीमा धेरैजना मान्छेहरू हाम्रा सहकर्मीहरू भन्नान् कि यसले ठाउँ पाउनु हुन आफ्नो भाषा घुसाइहाल्छ भन्ने।
हजुर
अच्छा डलर भन्ने गीतले थियो, त्यही मैले हामीले हाम्रो भाषा घुसाएको थिएँ। रुपियाँ होइन माया इन्कम छ डलर भन्नेमा त्यहीमै तेजाबी सुनलौली बलौली झलल फेरि तिमीलाई सुवा तिम्रो लाइफको कलर, सुवा भनेको माया भन्न सकिन्थ्यो यो ठाउँमा, होइन? मैले जब त्यो सुवा राखेको छु, होइन, केटीले बाँझो भनेको छ।
हजुर।
सो मेरो चाहिँ उद्देश्य, सोचाइ चाहिँ हमेसा के हुन्छ भनेर चाहिँ ठाउँ मिल्यो कि सुहाउने ठाउँमा चाहिँ म मेरो भाषालाई स्थान दिइहाल्नु, त्यहाँ प्रयोग गरिहाल्नु। सो भविष्यमा यो चलिरहनु सायद।
तमसित बहुत कुरडी गद्या मन हुना हुनाइलाई हम कार्यक्रमका अन्त्यतिर आइसकेका छौँ, अन्तिममा के भन्न चाहन्छु?
हेर्दा दर्शक श्रोतालाई यही भन्नु, तम्रै मायाले अहिलेसम्म जहाँ जे छौँ सबै तम्रै मायाको उपज हो। भोलका दिनमा यो मायाको खाँचो हुन्छ। बहुत बहुत धन्यवाद।
हुन्छ, तम्रो यति व्यस्त थ्या तैपनि हामीलाई समय दिया, तमलाई बहुत बहुत धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आजका कार्यक्रममा बहुत कुरडी गर्ने मन थियो, उनसित उनरा बहुत र्याप गाउने मन थियो, तमलाई सुनाउने मन थियो, तर हाम्रो कार्यक्रमको समय सीमा सीमित भया हुनाले हामीले कार्यक्रमबाट बिदा माग्नै पर्ने हुन्छ। अर्का कार्यक्रममै हम अर्का विषयवस्तु लेबरे तम्रो सामु आउने नै छौँ। आफ्नो कला र संस्कृतिलाई माया गर्या, हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्। क्यामेरामी आदित्य विक्रम क्षेत्रीसँगै म कार्यक्रम सञ्चालिका तम्री सुदुरपश्चिमकी चेली निर्मला खडायतले बिदा हुनौ। नमस्कार।